नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोट रसुवाको पर्यटन प्रवर्धनका लागि चित्रकला कार्यशाला चित्रकारहरूको यसपालि ऐतिहासिक तथा धार्मिक स्थल केन्द्रबिन्दुमा। भूकम्पबाट प्रभावित भएका 3500 लाभग्राही सम्पर्कमा आएनन्। सर्वेक्षणमा भेटिएका प्रभावितलाई अनुदान सम्झौता गर्न आग्रह। र तारकेश्वर गाउँपालिकामा कृषिलाई यान्त्रिकरण गर्दै।
नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। विगत एक वर्षदेखि चित्रकलाका माध्यमबाट ऐतिहासिक, पुरातात्विक र धार्मिक क्षेत्रको प्रचार प्रसारका साथै कला पर्यटन प्रवर्धनमा टेवा पुर्याउँदै आएको उपत्यकाका कलाकारहरूको समूहले यसपटक पनि उपत्यका बाहिर स्थलगत चित्रकला कार्यशाला आयोजना गरेको छ। फेसबुकबाट जोडिएर हरेक शनिबार उक्त कार्यशाला गर्दै आएका उनीहरूले यसपालि रसुवाको ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्रलाई केन्द्रबिन्दु बनाएर शनिबारीय स्थलगत चित्रकला कार्यशाला आयोजना गरेको हो। यसपटक रसुवा कला यात्रा नाम दिएर चित्रकला कार्यशाला आयोजना गरेको कार्यक्रमका संयोजक दिवेश प्रधानले जानकारी दिए। कला यात्राका सहभागी कलाकारको टोली उपत्यकाबाट बिहिबार बेत्रावती आइपुगेका छन्। रसुवा र नुवाकोटको सङ्गमस्थल ऐतिहासिक एवं धार्मिक तीर्थस्थल उत्तरगया धाम बेत्रावती बजारको स्थलगत भ्रमण गर्ने र शुक्रबार बिहान बेत्रावतीको सांस्कृतिक पर्व ठुलो हरिबोधनी एकादशी मेलामा स्थलगत चित्रकला कार्यशाला गर्ने कार्यक्रम रहेको प्रधानले जानकारी दिए। बनाइएका चित्रहरूको शुक्रबार साँझ नै प्रदर्शनी गरिनेछ। पौराणिक र ऐतिहासिक हिसाबले महत्त्वपूर्ण बेत्रावतीमा पुसे औँसीका साथै दशहरा, चनै पूर्णिमा, गाईजात्रा, कुशे औँसी, ठुलो एकादशी, बाला चतुर्दशी, माघे सङ्क्रान्ति लगायतका पर्वमा ठुलो मेला लाग्ने गर्दछ। यस्तै कार्तिक 23 गते नियमित शनिबार स्थलगत चित्रकला कार्यशाला आयोजना गरिने र आइतबार कालिका स्थानसँगै नुवाकोटको त्रिशुली देवीघाट तथा नुवाकोट दरबारको स्थलगत भ्रमणको कार्यक्रम रहेको बताइएको छ। कला यात्रामा स्थानीय सङ्घ संस्थाको सहकार्य रहने आयोजकले जनाएको छ। कला यात्रामा राकेश चन्द्र श्रेष्ठ, दिपेन्द्रमान बनेपाली, राधेश्याम कर्माचार्य, कान्छाकाजी भासीमा, विक्रम प्रजापति, प्रकाश मानन्दर, झलक केसी, सूर्यराम सुवाल, रुबिन बाडेल लगायत कलाकार सहभागी भएका छन्। स्थानीय स्तरमा कलाकार शशिकुमार डङ्गोल र डेलीराम घिमिरेले संयोजन गरेका छन्। यसअघि सोही कलाकारको टोलीले भोटेकोशी सभ्यता अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रमा पुगेर स्थलगत चित्रकला कार्यशाला आयोजना गरी पर्यटन प्रवर्धनमा सहयोग पुर्याएको थियो। कलाकारको टोलीले गएको एक वर्षदेखि काठमाडौँ उपत्यकाका विभिन्न धार्मिक, पुरातात्विक तथा ऐतिहासिक क्षेत्रमा पुगेर चित्रकला कार्यशाला गर्दै आएको छ। नुवाकोटमा भूकम्पका कारण घरको क्षति भएर लाभग्राही सूचीमा परेका 3500 लाभग्राही सरकारी सम्पर्कबाट हराएका छन्। 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पको घरमा क्षति बेहोरेका पीडितलाई सरकारले लाभग्राही सूचीमा समावेश गरेर नयाँ घर बनाउनका लागि 3 लाख रुपियाँ दिने जनाए पनि नुवाकोटका 3758 लाभग्राही सम्पर्कमा नै नआएको जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोटले जनाएको छ। भूकम्प पीडित लाभग्राही सूचीमा परेका घरधनीले स्थानीय सरकार समक्ष तोकिएको मापदण्ड अनुसार घर निर्माण सम्झौता गरेपछि उनीहरूलाई पहिलो किस्ता बापतको 50,000 रुपियाँ दिने भए पनि सम्झौता गर्न एवं रकम लिन नै नआएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय नुवाकोटका सूचना अधिकारी विशाल सापकोटाले जानकारी दिए। उनका अनुसार नुवाकोटमा 76,809 घरधुरी लाभग्राही भए पनि अहिलेसम्म 73,051 परिवारले मात्र नयाँ घर निर्माणका लागि सम्झौता गरेर पहिलो किस्ता बापतको सरकारी अनुदान रकम लिएका छन्। भूकम्प गएको 4 वर्ष बितिसक्दा समेत नुवाकोटमा पुनर्निर्माणले कार्य सन्तोषजनक रूपमा अगाडि बढ्न नसकेकोमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
रसुवा र नुवाकोटको सीमा क्षेत्र त्रिशुली, सलाखु र फलाको खोलाको त्रिवेणी स्थल बेत्रावती चारधाम जानु पूर्व उत्तर गया जानै पर्ने मान्यता रहेको छ। चार गया मध्येको एउटा गयाको रूपमा उत्तर गयालाई मानिन्छ र चारधाम दर्शन गर्नुभन्दा पहिले उत्तर गयामा दर्शन गरे पुण्य प्राप्त हुने धर्मग्रन्थमा उल्लेख छ। देवता दानवले समुद्र मन्थन गर्दा निस्किएको हलाहल नामको कालकूट विष घाँटीमा लिएका महादेवले बेतको लौरोले पहाडमा हान्दा त्यहाँबाट बगेको बेत्रगङ्गा र त्रिशुली नदीको सङ्गममा पौष कृष्ण औँसीका दिन सबै देवता र प्रेतात्माहरूको जमघट हुने विश्वासका साथ श्राद्ध गरिँदै आएको छ। स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भए अनुसार उत्तर गया क्षेत्रमा त्रिशुली नदी र देवीगङ्गा नदी बगेकोले पनि उक्त ठाउँलाई बेत्रगङ्गा भनेर मानिएको छ। महादेवले कालकूट विष पिएर त्यसको डाहा मार्न यही ठाउँमा बेतको लौरोले खास्री बेत्रगङ्गा तप्त नदी उत्पन्न गराएको भन्ने जनविश्वास समेत रहेको छ। सोही नदीको पानीले शीतल तापाई उत्तरापन्थ गोसाइकुण्ड गएको धार्मिक किंवदन्ती रहेको छ। उत्तरगया क्षेत्रमा पौषी औँसी, एकादशी, तीज, रामनवमी, बाला चतुर्दशी विभिन्न समयमा मेला लाग्ने गरेको छ। बेत्रावतीलाई श्राद्धका लागि पवित्र मानिएको गयाको रूपमा पिण्डदान गर्ने स्थलका रूपमा समेत लिइने गरेको छ। चार गया मध्ये तीनवटा गया भारतमा पर्दछ। यही सीमानामा नेपाल भोट बीच सन्धि सम्झौता भएको ऐतिहासिक स्थल पनि हो। एकादशी पर्वमा बत्ती बाल्ने, तोरण टाङ्ने र लगायत भव्य मेला लाग्ने गर्दछ। देशका विभिन्न ठाउँहरूबाट मेला भर्ने यस ठाउँमा आउने गर्दछन्। यस दिनमा तुलसीको विवाह गराइदिने चलन समेत रहेको छ। एकपटक बिउ छर्ने र उम्रेपछि सार्ने र हरिबोधनी एकादशीको दिन विवाह गराइदिन्छ। यस दिन विष्णु भगवानको पनि पूजा अर्चना गरिन्छ। एकादशीको दिन पितृहरूको नाममा बत्ती समेत बाल्ने गरिन्छ। कृषिमा आधुनिकीकरण ल्याउन भन्दै नुवाकोटको तारकेश्वर गाउँपालिकामा रहेका कृषि समूहलाई हाते ट्र्याक्टर वितरण गरिएको छ। गाउँपालिका र कृषि ज्ञान केन्द्र नुवाकोटको आर्थिक सहयोगमा वडा नम्बर 2 का कृषकहरूलाई हाते ट्र्याक्टर र पम्प उपलब्ध गराइएको हो। आधुनिक र प्रविधियुक्त खेतीमा लाग्ने किसानहरूलाई कृषि औजार सामग्री वितरण गरेको वडा अध्यक्ष शम्बर आले मगरले जानकारी दिए। प्रविधिको प्रयोगले किसानहरू व्यावसायिक हुने विश्वास रहेको उनले बताए। नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चेमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरमा 400 भन्दा बढीले स्वास्थ्य जाँच गराएका छन्। यही कार्तिक 17 गतेदेखि 19 गतेसम्म चलेको शिविरमा विभिन्न स्वास्थ्य समस्याबाट पीडित भएका 415 जनाले जाँच तथा परीक्षण गराएको आयोजक कग्यु मेनलाम अहिंसावादी युवा क्लब नुवाकोटले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले भारतीय नक्सामा नेपाली भूमि समावेश गराएकोमा आपत्ति जनाउँदै विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घले भारत सरकारले जारी गरेको नक्सामा नेपाली भूभाग कालापानी र लिपुलेखलाई भारतको नक्सामा समावेश गरेको भन्दै विरोध गरेको हो।
हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय हस्तक्षेप हामीलाई चाहिएको छैन, चाहिएको छैन, चाहिएको छैन। भारतीय सरकार होसियार, होसियार।
कार्यक्रममा नेवी सङ्घका नेता दीपक भट्टराईले भारत सरकारले मिचेको नक्साप्रति नेपाल सरकारले कूटनीतिक तवरले समस्याको समाधान गर्नुपर्ने बताए। भारत सरकारले नेपाली भूमिमाथि अतिक्रमण गरेर नेपाल भारत सम्बन्धलाई बिथोल्न खोजेको उनले आरोप लगाए।
इतिहासदेखि आजसम्म कहिल्यै भएको थिएन। यो सरकार हेर्दाखेरि दुई तिहाईको बलमा, दुई तिहाईको जगमा बनेको सरकार देखिन्छ, तर यसको राष्ट्रियताको सुरक्षा गर्ने सवालमा यो सरकार अत्यन्त कमजोर भएको छ। हुन पनि किन नहोस्, आज राष्ट्रिय सरकारले नीति सी जिनपिङको लिएको छ, जमिन भारतीयहरूले कब्जा गरेको अवस्था छ। हामी नेपालीहरू अत्यन्त कमजोर भएका छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आज हामीलाई रेल चाहिएको होइन, आज हामीलाई पानी जहाज चाहिएको होइन, आज हामीलाई काला पानी चाहिएको छ, आज हामीलाई लिपुलेख चाहिएको छ। हाम्रो राष्ट्रिय सुरक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
प्रदर्शनमा सहभागीहरूले नेपाललाई पानी जहाज र रेलभन्दा पनि लिपुलेक र कालापानी आवश्यक रहेको बताएका थिए। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभा सदस्यका लागि कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। त्यस्तै प्रदेश अन्तर्गत दाङ क्षेत्र नम्बर 3 को ख, बागलुङ क्षेत्र नम्बर 2 ख र भक्तपुर 1 खमा मङ्सिरमा चुनाव हुन लागेको आयोगले जनाएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएका कारण रिक्त प्रतिनिधि सभाको कास्की 2 मा नेकपाले अधिकारीको पत्नी विद्या भण्डारीलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले खेमराज पौडेललाई उठाएको छ भने कास्कीमा विवेकशीलले जमुना शर्मा र साझा पार्टीले रजनी केसीलाई उम्मेद्वार बनाएको छ। यस्तै भक्तपुर 1 मा प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट देवीप्रसाद ढकाल डिपीले उम्मेदवारी दर्ता गराएका छन् भने काङ्ग्रेसबाट कृष्ण भँडेलले उम्मेदवारी दिएका छन्। नेपाल मजदुर किसान पार्टीबाट निरज लबजुले उम्मेदवारी दिएका छन् भने समाजवादी पार्टीबाट सुदर्शन मुनाकर्मी, राप्रपा संयुक्तका रामचरण लामिछाने र साझा पार्टीबाट सुरज प्रधानले पनि उम्मेदवारी दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 को खमा प्रदेशसभा सदस्यका लागि विमला ओलीले मनोनयन दर्ता गराएका छन्। यस्तै काङ्ग्रेसका केशव आचार्यले उम्मेदवारी दर्ता गराएका छन् भने बागलुङ क्षेत्र नम्बर 2 खमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाहीको उम्मेदवारी दर्ता भएको छ। शाही नेकपा र राष्ट्रिय जनमोर्चाका साझा उम्मेद्वार छन्। नेकपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूबीच अघिल्लो निर्वाचनमा जस्तै 14 मङ्सिरमा हुन लागेको उपनिर्वाचनमा पनि तालमेल गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार राष्ट्रिय जनमोर्चाका शाहीलाई समर्थन गर्दै नेकपाले उम्मेद्वार उठाएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले यही कार्तिक 26 गतेदेखि काठमाडौँमा हुने आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण विषयक अन्तर्राष्ट्रिय सम्मेलनको सबै तयारी पूरा भएको जनाएको छ। आयोगले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी सम्मेलनमा मानवाधिकारका लागि विश्वव्यापी सञ्जालका प्रमुख केन्या, मलेसिया, माल्दिभ्स, मङ्गोलिया, दक्षिण अफ्रिकाका मानवाधिकार आयोगका प्रमुखहरू उपस्थित हुने जनाएको छ। यस्तै सम्मेलनमा कतारका मानवाधिकार आयोगका उपाध्यक्ष, बङ्गलादेश, भारत, थाइल्यान्ड लगायतका देशका मानवाधिकार संस्थाका आयुक्तहरू, सरकारी गैरसरकारी निकाय, नागरिक समाज लगायतका 62 जना अन्तर्राष्ट्रिय प्रतिनिधिहरू सहभागी हुने आयोगका सदस्य सुदीप पाठकले जानकारी दिए। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत विभिन्न सरकारी निकाय, वैदेशिक रोजगार व्यवसाय सङ्घ तथा विज्ञहरूसहित 45 जना राष्ट्रिय प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुने पाठकले बताए। सदस्य पाठकले आप्रवासी कामदारहरूको समस्या समाधान गर्न सरकार, मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय जगत र मानवाधिकारको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू मिलेर काम गर्न आवश्यक रहेको औल्याए।
प्यानलिस्टलाई कमेन्टको मात्रै अधिकार दिएको छैन, वान भ्यू अधिकार, उहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ। प्यानलिस्टलाई पनि थेमेटिक रूपमा बाँडेको छौँ, पेपरको सब पेपर बाँडेको छौँ, त्यसको हामीले गाइडलाइनहरू बनाएको छौँ, panelist guideline, paper writing guideline, moderator guideline. त्यो गाइडलाइनलाई हेरेर मात्रै प्यानलिस्टहरूले बोल्नुहुनेछ भनेको विषयगत छलफलहरू हुनेछ र 40 मिनटको क्वेसनहरू हुनेछ। 3जना ऱ्यापोर्टरहरू बस्नुहुनेछ, 2जना आयोगबाट हाम्रो प्रतिनिधि बस्नुहुन्छ। 5जनाले प्रत्येक सेसन सिद्धिन साथ त्यसको निचोड हामी निकाल्छौँ र तुरुन्तै अनि त्यसलाई 3 मिनटभित्र हामी तुरुन्तै प्रस्तुत गर्छौँ र सेसन समापन हुन्छ। 5वटै सेसनहरू सकिसकेपछि अनि काठमाडौँ घोषणापत्र जारी गरिन्छ।
3 दिनसम्म चल्ने सम्मेलनमा आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण, व्यवस्थापन, प्रशासन तथा अनियमित आप्रवासन एवं मानव बेचबिखनका समस्या लगायतका विषयमा छलफल हुने आयोगले जनाएको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोट रसुवाको पर्यटन प्रवर्धनका लागि चित्रकला कार्यशाला चित्रकारहरूको यसपालि ऐतिहासिक तथा धार्मिक स्थल केन्द्रबिन्दुमा। भूकम्पबाट प्रभावित भएका 3500 लाभग्राही सम्पर्कमा आएनन्, सर्वेक्षणमा भेटिएका प्रभावितलाई अनुदान सम्झौता गर्न आग्रह। र तारकेश्वर गाउँपालिकामा कृषिलाई यान्त्रिकरण गर्दै।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।